आजको दुनियाँमा युद्ध जमिनमा मात्र सीमित छैन, आकाशको लडाईँ झन निर्णायक बन्दै गएको छ। पछिल्लो पटक पाकिस्तानले भारतका लडाकु विमान खसालेको घटनाले अन्तर्राष्ट्रिय स्तरमै ठूलो चर्चा पायो। यस्ता घटनाले आम मानिसको मनमा एउटा स्वाभाविक जिज्ञासा जन्माउँछ, हवाई युद्धमा लडाकु विमानहरूले शत्रुलाई वास्तवमै कसरी निशाना बनाउँछन् त? रडार प्रविधि, मिसाइल प्रणाली र आक्रमण प्रतिरक्षाका रणनीतिहरू समेटिएको यो विषय अत्यन्तै रोचक र ज्ञानमूलक छ। पूरा भिडियो हेर्नुहोला। हवाई युद्धका दुई निर्णायक कारक। आधुनिक हवाई युद्धमा सफल हुन दुई कुरा अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। पहिलो, कुन पक्षले दुश्मनको उपस्थिति सबैभन्दा पहिला पत्ता लगाउँछ। दोस्रो, कससँग सबैभन्दा आधुनिक हतियार र प्रविधि उपलब्ध छ। आजको हवाई युद्ध प्राय बियन्ड भिजुअल रेन्ज फाइटिङ, आँखाले देख्न नसकिने दूरीबाट हुने युद्धमा केन्द्रित छ। यस किसिमको युद्धमा विमानहरूले प्रत्यक्ष देख्नुभन्दा पनि प्रविधिको सहायताले लक्ष्य पहिचान गरी आक्रमण गर्दछ। रडार प्रणाली र यसको कार्यविधि। रडार यस्तो प्रविधि हो जसले आकाशमा रहेका अन्य विमानहरूको स्थान, दिशा र गति पत्ता लगाउन मद्दत गर्दछ। यसले विद्युत चुम्बकीय तरङ्ग बीम प्रक्षेपण गर्छ, जुन कुनै वस्तुसँग ठोकिएर फर्किएपछि त्यस वस्तुको अवस्थिति गणना गरिन्छ। रडारका मुख्य दुई मोड हुन्छन्। सर्भिलेन्स मोड, यो प्रारम्भिक खोजीको चरण हो। यस मोडमा रडारले आफ्नो वरपरको सम्पूर्ण आकाशीय क्षेत्र स्क्यान गर्छ। यस क्रममा लक्षित विमानले आफू रडारको निगरानीमा परेको संकेत प्राय पाउँछ। आक्रमणकारी विमानले यही मोड मार्फत लक्ष्यको दूरी, दिशा र गति आकलन गर्छ। 2. ट्र्याकिङ मोड। लक्ष्य पहिचान भइसकेपछि रडार ट्र्याकिङ मोडमा प्रवेश गर्छ। यस अवस्थामा विशेष विमानमाथि केन्द्रित हुँदै टार्गेट लक गरिन्छ। रडार वार्निङ रिसिभर जडित विमानहरूले आफूमाथि सिधा निगरानी भइरहेको संकेत तुरुन्तै पाउँछन्। सुरक्षाका कारण रडार तुरुन्तै ट्र्याकिङ मोडमा जाँदैन। जब लक्ष्य मिसाइलको प्रभावकारी दायराभित्र प्रवेश गर्छ, त्यसपछि मात्र ट्र्याकिङ मोड प्रयोग गरी छिटो आक्रमण गर्नु उपयुक्त मानिन्छ। मिसाइल प्रणाली र तिनका प्रकार। सेमी एक्टिभ मिसाइल। यस किसिमका मिसाइलमा आफ्नै रडार हुँदैन। लक्ष्यसम्म पुग्न आक्रमणकारी विमानको रडारले निरन्तर ट्र्याक गरिरहनुपर्छ। यसले आक्रमणकारी विमानलाई जोखिममा पार्छ, किनकि उसले लामो समयसम्म डेन्जर जोनभित्र रहनुपर्छ। एक्टिभ मिसाइल। यो मिसाइलमा आफ्नै रडार प्रणाली हुन्छ। प्रारम्भिक दिशा निर्देशन विमानबाट भए पनि पछि मिसाइलले लक्ष्यलाई स्वत ट्र्याक गर्छ। यसले आक्रमणपछि विमानलाई तुरुन्तै सुरक्षित दिशामा फर्किन सक्ने सुविधा दिन्छ। 4. हवाई आक्रमणका रणनीति र बचाउ। सफल हवाई आक्रमणको मुख्य उद्देश्य हुन्छ दुश्मनको मिसाइल दायराभित्र नपरी आफ्नो मिसाइल प्रहार गर्नु। यदि दुश्मनको दायरामा प्रवेश गर्नै परेमा आक्रमणपछि तत्काल फिर्ता भएर जोखिम कम गर्नु अनिवार्य हुन्छ। उदाहरणका लागि, यदि आफ्नो मिसाइलको दायरा 150 किलोमिटर छ भने र दुश्मनको 100 किलोमिटर मात्रै छ भने त्यस अवस्थामा 120 देखि 130 किलोमिटरको दूरीबाट मिसाइल प्रक्षेपण गरी तुरुन्तै सुरक्षित दिशामा फर्किनु सबैभन्दा प्रभावकारी रणनीति मानिन्छ। आजको हवाई युद्ध परम्परागत साहस र आँखाको खेल होइन। यो पूर्ण रूपमा अत्याधुनिक प्रविधि, सूचनाको गति र रणनीतिक सोचमा आधारित रहेको छ। सफलताका लागि आवश्यक छन् दुश्मनलाई सबैभन्दा पहिला देख्ने क्षमता, स्मार्ट रणनीति अपनाउने दक्षता र आधुनिक रडार तथा मिसाइल प्रणालीको प्रभावकारी प्रयोग। आकाशको युद्ध अब प्रविधिको युद्ध बनेको छ।